नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आजको अङ्कमा हामी मूलत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बारेमा केन्द्रित भएर कार्यक्रम सञ्चालन गर्नेछौँ र यो अङ्कमा भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र हाम्रो प्रधानमन्त्री भारतमा अप्रेल 6 तारिकमा जानुभएको थियो। त्यसको एकै महिनामा भारतीय प्रधानमन्त्री नेपालमा आउँदै हुनुहुन्छ। यसलाई केही विज्ञहरूले जवाफी भ्रमण भनेका छन्। यो शब्द कति सही हो कति होइन अलग्गै विवेचनाको विषय हुन सक्दछ, तर भारतीय प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भारत गएको एकै महिनामा नेपाल भ्रमणमा आएको विषय चाहिँ अहिले पनि बहसको विषय बनेको छ। र यो बहसको विषय सँगसँगै अर्को पनि बहसको विषयबाट बिस्तारै विवादको विषय बनिरहेको छ। यसलाई हामी अहिले बहसमै सीमित राख्न चाहन्छौँ। भारतीय प्रधानमन्त्री जनकपुर हुँदै नेपाल प्रवेश गर्ने, जनकपुरमै नागरिक अभिनन्दन हुने र उहाँ मुस्ताङसम्म पनि जाने। यसलाई सकारात्मक पाटोबाट हेरिएको छ कि जनकपुरको र मुस्ताङको एउटा प्रचारको, त्यसको ओजको, शानको, मानको विषय बन्दछ भनेर पनि बहसको विषय बनिरहेको छ। तर जुन गेटवे, जुन द्वारको प्रयोग गरिएको छ त्यसको बारेमा चाहिँ प्रश्नहरू छन् र यो प्रश्नहरू रहिरहँदाखेरि चाहिँ हामी आजको अङ्कमा दुईजना त्यस्ता दिग्गज परराष्ट्र विज्ञहरूलाई राखेर मोदीको भ्रमण यसपटक चाहिँ के का लागि यति छिटै किन भनेर प्रश्न गर्नेछौँ र यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ र अर्को व्यक्तित्व हुनुहुन्छ शम्भुराम सिमखडा। यहाँ दुवैजनालाई स्वागत छ। त्यसै गरी हाम्रो यो बहसमा भाग लिनको लागि केही इच्छुक युवाहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना केही सुझाव, प्रश्न या जिज्ञासाहरू राख्नुहुनेछ, आफ्ना केही अनुभव छन् भने त्यो पनि राख्नुहुनेछ। तपाईँहरूलाई पनि स्वागत छ। आजको अङ्कमा हामी मूलत भारतीय प्रधानमन्त्रीको भ्रमणमा केन्द्रित हुनेछौँ र यो भ्रमणको सन्दर्भमा चाहिँ मोदीको भ्रमणको उद्देश्य के हुन सक्छ त्यसमा बढी केन्द्रित हुनेछौँ र त्यसमा नेपालले कुन ढङ्गको भूमिका खेल्ने त्यसबारेमा हामी बहस गर्नेछौँ। र बहसको प्रारम्भ म हाम्रो हिरण्य सरकोबाट प्रवेश गर्न चाहन्छु कि यो भ्रमण अघि पनि मैले भने कि हामी कहाँ उच्च स्तरको नेताहरू नआइरहेको भनेर खुब चर्चा बहसहरू हुने गर्दथ्यो। बेला बेलामा त हामी दुखेसो पनि गर्थ्यौँ, हामी कहाँ त ठुल्ठुला नेतै आउन छोड्यो भनेर। तर मोदीजीको चाहिँ यो तेस्रो भ्रमण र हाम्रो प्रधानमन्त्री गएको एकै महिनामा उहाँ जवाफी भ्रमणमा आउँदै हुनुहुन्छ। सुरुमा यसमा तपाईँको केही टिप्पणी छ?
मोदीजीको यसपालिको भ्रमण पहिले इच्छा गरेर पनि पुरा नभएको जानकी माईको दर्शन र पूजाआजा गर्ने, मुक्तिनाथको दर्शन गर्ने, यसैले यसपालिको भ्रमणको विशेषता तीर्थाटन पिलग्रिमेज भिजिटको रूपमा धार्मिक र सांस्कृतिक सम्बन्ध दुई देशबीचको घनिष्ठतालाई उजागर गर्ने खालको छ। अन्तत यसले टुरिज्म प्रमोसन, खास गरी विश्वभरका हिन्दूहरू अवश्य जनकपुर आउनुपर्छ, मुक्तिनाथ आउनुपर्छ भनेर त्यो सन्देश पनि जान्छ, यो ठाउँको प्रोजेक्सन पनि हुन्छ। यसैले यसले कल्चरल रिलिजियस रिलेसनलाई उजागर गर्नुको साथसाथै नेपालमा ती स्थलहरूमा पर्यटन प्रवर्धनका लागि पनि योगदान हुन्छ। यसैले यो भ्रमणको छुट्टै विशेषता छ।
विशेष छ। शम्भुराम सर, कि यो नेपाल र भारतको चाहिँ बहुआयामिक सम्बन्ध छ भने चाहिँ होइन, त्यो बहुआयाम मध्ये उहाँले भन्नुभयो कि यो चाहिँ सांस्कृतिक भ्रमण, अझ धार्मिक भ्रमण भनेर, यो चाहिँ नि यसपटक धार्मिक भ्रमणमै सीमित रहन्छ।
अनि धार्मिक भ्रमणमा मात्रै सीमित रहन्छ भन्ने त सायद होइन होला, किनभने नेपाल र भारतका, खास गरेर भारतको प्रधानमन्त्री नेपाल आउनु भएपछि अरू विभिन्न विषयमा पनि छलफल त भइहाल्छ। तर मूल रूपमा पहिलो कुरा त के कुरासँग म सहमत छु भनेदेखि यो चाहिँ नि नेपाल र भारतको एक किसिमको सम्बन्धको अत्यन्त महत्त्वपूर्ण आयाम, त्यो सांस्कृतिक सम्बन्ध, सिभिलाइजेसनल रिलेसनसिप भनेर हामी दिल्लीमा जाँदा पनि उहाँहरू बारम्बार कुरा गर्नुहुन्छ, हुनु पनि छ पनि त्यो भन्दाखेरि त्यसको प्रमुख पाटो हो। तर मूल अर्को कुरा चाहिँ नि के पनि हो भनेदेखि तपाईँले अघि यो भ्रमणहरू आज उच्चस्तरीय भ्रमणहरू भइरह भन्नुभयो नि, कुनै समय हामी कम्प्लेन पनि गर्थ्यौँ, हाम्रै मात्रै उच्चस्तरीय नेतृत्व बाहिर जाने तर बाहिरबाट आएन भनेर, एकोहोरो भयो भनेर।
एकोहोरो भयो भन्ने।
अहिले त्यो पनि एउटा पाटो छ। र दोस्रो महत्त्वपूर्ण पाटो भनेको नेपालमा भइरहेका राजनीतिक घटनाक्रमहरूप्रति विश्वको अत्यन्त ठुलो चाख छ र त्यसमा पनि हाम्रा दुई छिमेकीमा त असाध्यै ठुलो चाख छ भन्ने पनि यसले दिन्छ। र यो भ्रमणको अर्को महत्त्वपूर्ण भने पाटो भनेको चाहिँ नि अहिले भर्खर के भनेदेखि मोदी र सी जिनपिङको बिचमा भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा एउटा चाहिँ इन्फर्मल एउटा अनौपचारिक किसिमको उच्च ऊ भएको छ, समिट भएको छ वुहानमा, त्यसको लगत्तै पछि हुँदैछ। र दोस्रो चाहिँ नि सम्भाव्यताको रूपमा चाहिँ नि हाम्रो प्रधानमन्त्री चीन जाने भन्दा अगाडि भइरहेछ भन्दाखेरि विभिन्न दृष्टिकोणले यो भ्रमण चाहिँ ज्यादै नै महत्त्वपूर्ण छ।
धार्मिक र सांस्कृतिक भनेर चाहिँ सीमित गर्न यसलाई हामी सक्दैनौँ होइन?
होइन, धार्मिक र सांस्कृतिक एउटा प्रमुख फोकस दिन खोजिया त्यो होला, तर त्यसको हेर्नुहोस् कूटनीतिमा एउटा के भने वस्तुगत व्याख्या हुन्छ, अर्को चाहिँ के भने साङ्केतिक व्याख्या हुन्छ। जनकपुर भएर आउँदै हुनुहुन्छ होइन भन्दाखेरि चाहिँ नि अब तपाईँले यसलाई यसरी पनि इन्टरप्रेट गर्न सक्नुहुन्छ कि भारतले जुन चाहिँ नि हिजो तराई मधेसको मुद्दा थियो त्यो विषयमा त ल पहिला त हामी जनकपुरै आयौँ नि यो निर्वाचन भइसकेपछि भन्दाखेरि त्यो सामीप्यतालाई विभिन्न दृष्टिकोणबाट नेपालसँगको सामीप्यतालाई प्रदर्शित गर्ने एउटा भ्रमण हो जस्तो मलाई लाग्छ।
व्याख्या विश्लेषणको त्यो एङ्गल पनि हुनसक्छ होइन? हेर्नु सर, जस्तो यो गेटवे जुन मार्ग प्रयोग गरेर मोदीजी आउँदिनुहुन्छ कि पटनासम्म उहाँ आउनुहुन्छ, पटनाबाट चाहिँ हेलिकप्टरमा चाहिँ हाम्रो जनकपुर आउनुहुन्छ, यो मार्ग जुन प्रयोग हुँदैछ यसपटक, यसबारेमा केही तपाईँको टिप्पणी छ?
यसपल्ट त हेलिकप्टर चाहिँ आउने भयो, अर्कोपल्ट अयोध्या जनकपुर रेलै जोडेर आओस् भन्ने चाहन्छु म त। किन भन्दाखेरि म जनकपुरको लाई छान्नु भनेको हाम्रो दुई देशको सम्बन्ध अति पुरानो हो। यो मिथिला कल्चरको सुरुवातदेखिको यो रिलेसनसिप हो र चाहिँ यो
मतलब त्यही मिथिला भनेको चाहिँ त्यो जनकपुर, जानकी, राजा जनकको राज्य भनेको त ज्ञान भूमि भनिन्छ नि होइन? त्यही छानेरै चाहिँ यो त उच्च ठाउँ हो, ज्ञानकै भूमि हो भनेरै मोदीजी आउन लाग्यो त।
अवश्य हो। अब अवश्य उहाँ धार्मिक प्रवृत्तिको व्यक्तित्व हुनुहुन्छ र भारतमा हिन्दू रिभाइभलिस्ट पोलिटिक्स पनि उहाँको मेन थिम हो। उहाँ मुख्यमन्त्री र प्रधानमन्त्री नहुँदा पनि सुटुक्क आएर उहाँले तपस्या र पूजा गर्ने ठाउँमध्ये जनकपुर पनि हो, मुक्तिनाथ पनि हो, पशुपतिनाथ पनि हो। भन्दाखेरि उहाँको यो एट्याचमेन्ट यो अल अफ सडनवाला होइन, उहाँको आकर्षण यतातिर रहेकै छ र यो अझ बढोस् भन्ने नै हामी चाहन्छौँ।
यो छनौट चाहिँ उहाँको हो कि हाम्रो हो?
बेसिकली उहाँको छनौट हो यो र हामीले welcome गरे हो।
हामीले चाहिँ
किन भन्दाखेरि यो हाम्रो सम्बन्ध इतिहासभन्दा पुरानो छ। अझ चाहिँ नि एकदम महत्त्वपूर्ण सिभिलाइजेसनल, उहाँले अघि पनि भन्नुभयो कि सभ्यताको एउटा स्थल जनकपुर हो, जहाँ याज्ञवल्क्य, गार्गी लगायतका विद्वान र विदुषीहरूले छलफल गर्ने ठाउँ। त्यो बेलाको आर्य सभ्यता, हिन्दू धर्मको विकास भनेको त्यो इन्डियाको मात्र होइन, it is a joint enterprises of all South Asian nation, India र नेपाल त्यसमा इम्पोर्टेन्ट हो।
हो।
यसलाई उदाहरण गर्न पनि यो भिजिटले ठुलो इम्पोर्टेन्स छ।
यसमा चाहिँ यही पक्षमा हाबी हुनेछ कि यसमा हामी चाहिँ नि एकचोटि जोगमेयरले भन्नुभएको थियो नि होइन, यो पोलिटिक्समा राजनीति घुस्यो भनेर, यसमा राजनीति पनि घुसिया छ?
अब राजनीतिबाट मुक्त त के हुन्छ?
राजनीति त इन्डियामा चुनाव आउँदैछ, यसैले जानकी माईको पनि मलाई आशीर्वाद छ, मुक्तिनाथको पनि आशीर्वाद छ। हाम्रो अङ्गीकृत भाइहरू जहाँ बसे पनि ए चुनाव अगाडि मलाई नै विस गरेका छन् भनेर उहाँले क्यापिटलाइज गर्न सक्नुहुन्छ यो भिजिटलाई आफ्नो कन्ज्युमर्सहरू के भोटर्सहरूको अगाडि। नेपालमा पनि अब दङ्ग परेर हाम्रा प्रदेशका साथीहरूले रिसिभ गर्दै हुनुहुन्थ्यो। पहिले के भयो भन्दाखेरि उहाँको इच्छा जानकी माईको पूजा र दर्शन गर्ने, त्यो बेला चाहिँ निजीजी र त्यहाँका मधेसवादी दलहरूको टानाटान केमा भन्दाखेरि मोदीजीको दर्शन गर्न उहाँहरू आतुर, हलभित्र कि सर यो खुल्ला ठाउँमा ल्याएर, यसपालि खुल्लै ठाउँमा नागरिक अभिनन्दनै गरिकन एकदमै चाहिँ अगाउन्जेलको भाषण पनि सुन्न पाइने अवसर जनकपुरवासीलाई प्राप्त भएको छ।
शम्भुराम सर, अब उहाँ चाहिँ त्यो जनकपुर हुँदै आउनुहुनेछ, जानकी मन्दिरको दर्शन गर्नुहुनेछ, अभिनन्दन पनि त्यहीँ हुनेछ। अघि हिरण्य सरले भन्नुभएको छ त्यो हाम्रो ज्ञानभूमि हो, यसबारेमा अघि तपाईँले पनि भनिहाल्नुभयो, अब यो भन्नै परेन, बत्ती उज्यालो छ भन्नै पर्दैन, उज्यालो हुन्छ नै हुन्छ। त्यहाँ आएर चाहिँ उहाँले अभिनन्दित हुनुहुनेछ, सम्बोधन गर्नुहुनेछ, त्यो चाहिँ नि हाम्रा लागि त्यसबाट हामीले के प्राप्त गर्ने?
होइन, त्यसबाट त हेर्नुहोस्, अब यो कुरो र कुलो जता लगे पनि जान्छ भन्छन् नि। हाम्रो भारतसँगको सम्बन्धको एउटा सबैभन्दा समस्या कहाँ हो भने एउटा चाहिँ हाम्रो तर्फबाट त्यसलाई अत्यन्त राजनीतिकरण हुन्छ, उनीहरूको तर्फबाट त्यसको चाहिँ नि अत्यन्त कर्मचारीकरण हुन्छ। यो भ्रमण यस निमित्त महत्त्वपूर्ण छ कि यसले दुवै कुरालाई एड्रेस गरेको छ। त्यो हिसाबले चाहिँ नि हामीले एउटा चाहिँ नि हाम्रो के भनेदेखि उच्च स्तरको हाम्रो प्रधानमन्त्री र उहाँको बिचमा यसरी टाइम टाइममा चाहिने आफ्ना विभिन्न पक्षहरूसँग सम्बन्धबारे छलफल हुनु एउटा महत्त्वपूर्ण पाटो भयो। दोस्रो पनि तपाईँले ज्ञान भूमिको कुरा गर्नु हुँदाखेरि मलाई झल्यास याद आयो, त्यो के हो भनेदेखि मान्छे सब सधैँ चाहिने 21औँ शताब्दीको हामी कुरा गर्छौँ, तर त्यो 21औँ शताब्दीको परराष्ट्र सम्बन्ध अथवा अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने त भन्दाखेरि नेपाल र भारत भने हेर्नुहोस् यस्ता दुई देश हुन् जसको चाहिने सम्बन्ध जसले त्यसलाई अब कतिले त्यसलाई चाहिने विशेष किसिमको भन्दाखेरि चाहिने प्रतिक्रिया आउँछ, तर सम्बन्ध विशेष किसिमको छ। यसले यो देखायो यो सिभिलाइजेसनको हिसाबबाट हामी चाहिने बनारस जान्छौँ मुक्ति पाउनको लागि, मतलब त्यो बन्ड जुन छ नि त्यो बन्डलाई चाहिँ झन् झन् प्रगाढ गरेर हामी दुवैको चाहिने सम्मान र हामी दुवैको सार्वभौमिकतालाई चाहिने प्रवर्धन गर्दै दुई देशबीचको चाहिने 21औँ शताब्दीको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध भने यस्तो हुनुपर्छ भन्ने किसिमको दिशातर्फ यो मैले बारम्बार चाहिने तपाईँको भन्दै लेख्दै आएको यो एउटा उदाहरण हुनसक्छ यदि त्यसलाई सही दिशामा लाने हो भने। तेस्रो कुरा चाहिँ नि आर्थिक रूपबाट पनि पर्यटन हाम्रो निम्ति एउटा महत्त्वपूर्ण पाटो हो। अहिले चाहिँ नि यो रामायण सर्किटको कुरा भइरहेछ भन्दाखेरि पर्यटन प्रवर्धनको लागि पनि यसले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यस हुनाले यो भिजिटलाई चाहिँ नि साँच्चै नै ज्ञान भूमिबाट सुरु भएको हुनाले उहाँ चाहिँ बारम्बार मन की बातको कुरा गर्नुहुन्छ होइन प्रधानमन्त्री मोदी। हाम्रो प्रधानमन्त्री पनि चाहिने त्यस्तै चाहिने नेपाललाई सुखी र समृद्ध नेपाल बनाउने कुरा गर्नुहुन्छ भन्दाखेरि त्यो दुवै सोसाइटीलाई फाइदा गर्नको लागि दुईटाको बिचमा सम्बन्ध अत्यन्त सुमधुर हुनु जरुरी छ भन्ने कुरा त विगतको केही अनुभवले पनि प्रष्ट रूपमा देखाएको छ।
यो भ्रमणले चाहिँ त्यो सुरुवात गर्छ त,
अब गर्न सङ्केत त्यसले दिन्छ
तर यो पहिलो भ्रमण होइन नि सर, यो त तेस्रो हो नि उहाँको त।
होइन, तेस्रो हुँदा हुँदै पनि अहिले पनि चर्चा भयो नि उहाँलाई चाहिँ
पहिलो भ्रमणबाट उहाँले जुन वाहवाही पाउनुभयो, दोस्रोमा उहाँले त्यो वाहवाही होइन कि के पाउनुभयो हामी सबलाई थाहा छ, त्यो भ्रमणपछि के पायौँ हामीलाई पनि थाहा छ, तेस्रोबाट हामीले के पाउँछौँ?
होइन, त्योबाट के देखाउँछ भने पहिला कुरा तपाईँ उहाँको चाहिने प्रधानमन्त्री हुने बित्तिकै एउटा चाहिने त्यति बेलाको स्थिति हेर्नुहुन्छ भने छिमेकीसँग राम्रो सम्बन्ध बनाउनु पर्छ।
छिमेकीसँग।
छिमेकीसँग पनि चाहिने उहाँको मैले बुझेको उहाँको आफ्नो व्यक्तिगत इच्छा त पहिलो भ्रमणै नेपाल होस् भन्ने थियो। खालि के भनेदेखि अब उहाँको त्यो भारतको राष्ट्रिय हितको हिसाबले जुन किसिमको सम्बन्ध भुटानसँग छ त्यसले गर्दाखेरि भुटानबाट सुरु गर्नुपर्छ भन्ने किसिमबाट उहाँहरूको पछि ऊ भयो। तर उहाँको व्यक्तिगत इच्छा र चाहिने एउटा आकाङ्क्षाको हिसाबबाट त अघि भने जस्तै के भनेदेखि जनकपुर जानकी माईको दर्शन गर्ने, मुक्तिनाथ जाने, यो पहिला पनि त उहाँले इच्छा व्यक्त गर्नु भएको नै कुरा हो नि।
हो, त्यो अतृप्त चाहना यसपटक पुरा भयो।
अब त्यसो हुनाले दुवै पक्षले चाहिने, मैले त बारम्बार भनेको छु नि,
यहाँनिर मैले तपाईँलाई रोकेँ, यहाँनिर चाहिँ मैले जान्न चाहेको उहाँको पहिलो भ्रमणको अथवा प्रधानमन्त्री भएपछि तपाईँले गर्नुभएको प्रसङ्ग कि सबै छिमेकीहरूलाई बोलाएर शपथ खाइसकेपछि उहाँले एउटा त्यो गुडविल, एउटा चाहिँ म सबैको साथ साथमा हिँड्न चाहन्छु भन्ने उहाँले एउटा त्यो जेस्चर दिन खोज्नु भएको थियो। यहाँ आएर पनि हाम्रो संसदमा उहाँले करिब 1 घन्टा भाषण गर्नुभयो, 1 घन्टाभरि नै ताली बजी नै रह्यो, हाम्रो मान्यजीहरूले बजाइ नै रहनुभयो। त्यो कुरालाई चाहिँ हामीले उहाँलाई मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ एउटा आधारभूमि मानौँ कि उहाँकै कार्यकालमा हामी कहाँ लागेको 6 महिनाको नाकाबन्दीलाई आधारभूमि, उहाँलाई मूल्याङ्कन गर्ने आधार चाहिँ केलाई मानौँ?
होइन। अब त्यसमा दुइटै छ हेर्नुहोस्। एउटा चाहिँ नि उहाँको व्यक्तिगत इच्छा र आकाङ्क्षा पहिलो भिजिटबाट देखायो। पहिलो भिजिटबाट संसदलाई उहाँले जब सम्बोधन गर्नुभयो त्यति बेलाको तपाईँले उहाँको भनाइहरू भन्ने हो भने नेपाल भारत सम्बन्धको 70 वर्षदेखि आइरहेको उतार चढावको सबै प्रश्नको उत्तर उहाँले दिनुभएको छ एउटै भाषणमा।
हो,
बुद्ध नेपालमा जन्मिएको, नेपाल सार्वभौमिक देश हो, सार्वभौमिक सत्ता, त्यसमा हामीलाई ऊ छ, गर्व छ। नेपालको चाहिने आर्थिक विकासको के किसिमको सहयोग तपाईँहरू चाहनुहुन्छ हामी दिन तयार छौँ, होइन भन्दाखेरि यी यावत कुराहरू जुन कुराहरू हामीले गएको यति लामो भारत नेपाल सम्बन्धमा अनुभव गरिरहेका छौँ त्यसलाई त्यो भाषणले उत्तर गर्नु दिनुभएको छ। तर अब अघि मैले 21औँ शताब्दीको कुरा गरेँ नि, उहाँको एउटा भिजनको हिसाबले त्यो आयो, तर हुन गयो त के भनेदेखि तपाईँको अब कतिपय लेभलबाट यो 21औँ शताब्दीको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने भन्ने त्यो पुरानो दिमाग र पुरानो सोचले त्यसलाई थिच्यो र उहाँ त्यसबाट माथि उठ्न सक्नु भएन,
यसलाई यसो भनौँ त, उहाँको भारत चाहिँ नि उहाँको कमान्डमा चलेन, सिङ्गो भारत चाहिँ मोदीजी मात्रै होइन रहेछ, यसो भनौँ।
होइन।
त्यसो
अब त्यो त प्रश्न छ नि। हेर्नुहोस्, यो कुनै पनि एउटा राजनीति एक्लो खेल होइन क्या, राजनीति भने सामूहिक खेल हो र त्यो सामूहिक खेलमा भर्खर प्रधानमन्त्री भएर आउनुभएको थियो, आफ्नो दृष्टिकोण त्यहाँ राख्नुभयो, तर कतिपयले त्यो भारत विभिन्न अरू पक्षले चाहिँ नि त्यसलाई अगाडि जान दिएनन् र चाहिँ नि त्यसमा
उहाँ एकातिर लाग्नुभयो, ब्युरोक्रेसी अन्त्यतिर लाग्यो।
अब त्यसलाई त्यसरी पनि व्याख्या गर्न सकिन्छ।
हिरण्य सर, उहाँ जुन चाहिँ आउँदै हुनुहुन्छ नि कि अभिनन्दन भइसकेपछि त अभिनन्दन भने त त्यो मानिसको हुन्छ जसले चाहिँ ठुलो कन्ट्रिब्युसन दिएको हुन्छ, जस्तो भारतमै पनि ओबामाको अभिनन्दन भयो जस्तो लाग्छ मलाई, होइन? अर्को जो कोहीलाई त अभिनन्दन गरेको छैन। त हामी कहाँ चाहिँ अभिनन्दनको कुरा चलिसकेपछि एउटा कुरा खुब चर्चामा आएको म देख्छु कि कुन कालखण्डलाई लिएर उहाँको कुन कुरालाई मूल्याङ्कन गरेर अभिनन्दन गरौँ म भनेर काठको मुढा बोकेको, मट्टी तेलले चाहिँ तपाईँको खाना पकाउँदै गरेको, दाउरा लिएर हिँड्दै गरेको, मतलब नाकाबन्दी कालखण्डको त्यो तस्बिरहरू राखेर मानिसहरू बहस गरिराखेका छन्। जो मानिसहरूले यो प्रश्न गर्छन् नि, त्यो प्रश्न कति जायज छ?
अब जनकपुर र लुम्बिनी कपिलवस्तु प्राचीन यो सभ्यताको स्थली हो। 2800 वर्षको प्रमाणित इतिहास त कपिलवस्तुको उत्खननले, त्यो त वैशाली र पटना यिनीहरू भन्दा ऊ बुद्धभन्दा पुरानो जेठो सहर। यस्तै जनकपुर पनि पुरानो प्राचीन। मलाई एकचोटि ब्याङ्कक गएको बेलामा त्यहाँको युनिभर्सिटी प्रोफेसरहरूले सोधे, पुरानो हाम्रो राजा थाइल्यान्डको अहिले अस्ति मात्र स्वर्ग आरोहण भयो, उहाँले एउटा महाजनक भन्ने किताब लेख्नु भएको छ। हामी जनकपुरबाटै गएका हौँ र राम प्रथम राम द्वितीय भन्ने छ। अब त्यहाँ पनि यो यसैले हिन्दू प्रभाव छ, जनकपुरकै प्रभाव छ भने। अनि त्यही हो त भने हो भने हो भन्ने बित्तिकै टिभी आएर घेऱ्यो मलाई, त्यहाँ तुरन्त खबर गरेछ। र किन हो भने एक त प्राचीन कालमा गङ्गाको उत्तर, कोशीको पश्चिम, बागमतीको पूर्व र हिमालको काखमा मिथिला प्रदेश छ भन्ने लेखिया छ। त्यो जोग्राफिकल्ली मिल्छ। फेरि नाउँै मिथिला, भाषै मैथिली, र त्यति मात्र होइन, त्यो बेला परिक्रमा गर्ने जसो आधा जति इन्डियामा पर्छ आधा नेपालमा पर्छ त्यो, र अनि अयोध्याबाट आउनेदेखि लिएर र म त फेरि मकवानपुरको सेन राजाले ठुलो अहिलेको स्वरूप छ जनकपुरको सिन छ, त्यो बनाइदिएको बिल्डिङ र मन्दिरै चाहिँ त्यहाँको सेनहरूले त्यो शिलापत्र सबै हेर्दा वास्तविक चाहिँ प्राचीन मिथिला यो चाहिँ सेनै ठाउँ हो भनेपछि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले विशेष अभिरुचि त्यो ठाउँको डेभलप गर्न तयार भएको छन्। दोस्रोचोटि जनकपुर जाँदाखेरि मरिससको हिन्दूहरू आइरहे, उनीहरूको पनि मदर ल्याङ्ग्वेज चाहिँ मैथिली नै रहेछ मरिससका माइग्रेटहरूको। त्यस्तै चाहिँ फिजीमा, सुरिनाममा, गुएनामा रहेछ यो मैथिली र भोजपुरी बोल्नेहरू। भन्दाखेरि यसैले वर्ल्डभरिका हिन्दूहरूको एउटा आस्थाको सेन्टर जनकपुर हो। र यसैले यो हिन्दू डायस्पोरा को ग्लोबल इम्पोर्टेन्समा जनकपुरलाई मोदीले दिएको इम्पोर्टेन्स र त्यो इम्पोर्टेन्सलाई ग्रहण गर्ने सिभिक रिलेसन लगायतका त्यहाँका जनताको ले हाम्रो त अतिथि देवो भव भनेर welcome गर्ने त्यो कल्चर मिल्लो छ र यसलाई कल्चरमै सीमित गर्नुपर्छ।
हो,
र म भन्छु मिथिलाको त्यो ग्लोरीलाई हिन्दीले नखाइदियोस्। भोजपुरी भाषा हाम्रो, मैथिली भाषा हाम्रो
कायम रहोस्, कायम रहोस्।
यसमा एउटा महत्त्वपूर्ण पाटो छ है प्रकाशजी, त्यो के भनेदेखि हेर्नुहोस्, आधुनिक देश अन्तर्राष्ट्रिय सम्बन्धको आधार भनेको सार्वभौमिकता हो र यो संस्कृति र सार्वभौमिकताको बिचको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धमा बहुत बडा महत्त्वपूर्ण छ, तर बडा पेचिलो छ। त्यसले गर्दाखेरि अघि तपाईँले भन्नुभयो नि यो भिजिटलाई कसरी उ गर्ने भन्ने कुरा, यो के हो भने यी सबै कुराहरू राज्य भन्नुहोस् अथवा चाहिने परराष्ट्र नीति भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै मानिसको दिमागले सिर्जना गरेको आफ्नो समाजलाई कसरी राम्रोसँग व्यवस्थित गर्ने र सञ्चालन गर्ने भन्ने कुराहरू हुन्। त्यो हिसाबले गर्दाखेरि यो कुरालाई एकातिर हाम्रो सांस्कृतिक र सभ्यतागत सामिप्यता यसले देखाउँछ, तर त्यसलाई चाहिने कुन प्रक्रियाबाट अगाडि बढाउन जरुरी छ भनेदेखि एकताली यो तपाईँको उसमा चाहिने राम्रोसँग यसलाई सञ्चालन गर्न सकिएन भने यो सांस्कृतिक रूपमा एउटै छ तर बिचमा बोर्डर छ भन्दाखेरि यस्ता धेरै उदाहरणहरू संसारभरि छन्। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण छ तर त्यत्तिकै जटिल पनि हुन्छ सम्बन्ध।
जटिल संवेदनशील पनि छ। हामी कहाँ चाहिँ मोदीजी 28 गते आउनुहुनेछ, त्यसभन्दा पहिला उहाँ चीन जानुभयो। यो दुई भ्रमणको चाहिँ के कनेक्सन छ?
छ। अहिले चीन र भारतको कोअपरेसन पनि छ, कम्पिटिसन पनि छ। अमेरिका र चीनको ट्रेड वार, इन्डिया र चाइनाको कोल्ड वार, त्यति हुँदा हुँदै पनि 21औँ शताब्दी हिजोको जस्तो 19 र 20औँ जस्तो पश्चिम केन्द्रित होइन, एसियातर्फ सिफ्ट गर्दैछ वर्ल्ड पोलिटिक्स, वर्ल्डको इकोनोमी, ग्रोथ इन्जिनहरू दुवैले डेभलप गरिरहेछ। भन्दाखेरि दुवै राइजिङ वर्ल्ड पावर भइरहेको बेला उनीहरूले कसरी आफ्नो रिलेसनसिपलाई नयाँ किसिमले व्याख्या गर्ने भन्दाखेरि कोअपरेसन कहाँ कहाँ छ? तिनवटा कुरामा कोअपरेसन छ। युनिपोलर वर्ल्ड, अमेरिकाको डोमिनेसन भएको एक ध्रुवीय विश्वलाई बहुध्रुवीय विश्वतर्फ विकास गर्ने कुरामा China, India, Russia, Brazil, South Africa यिनीहरूले हात्तीमालो गरिरहेछ। यसैले एउटा कोअपरेसन मल्टिपोलर वर्ल्ड डेभलप गर्ने, अब त्यो चाहिँ ब्रिक्समा देखिन्छ। अर्को कुरा एसियन युनिटीलाई नबिगारौँ भन्ने, त्यसको लागि सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि अब अर्को फेरि महिना इम्पोर्टेन्ट फोरम उहाँ मिट गर्दैछ। र चाहिँ अर्को कुरा चाहिँ अब अहिले यो यसपालिको महिना त कति इम्पोर्टेन्ट भन्दाखेरि दुईवटा कोरियाको पनि वार्ता भयो, चीन र भारतको नेताहरूको पनि वार्ता भयो।
हो हो।
अब हुन बाँकी भनेको इन्डिया र पाकिस्तानको नेता वार्ता गरोस् त, अनि एसियाको शताब्दी बनाउन सकिन्छ।
अब इन्डिया र पाकिस्तानको पनि संयुक्त, भारत र पाकिस्तानको पनि त संयुक्त सैन्य अभ्यास गर्ने भन्ने सहमति भयो नि।
त्यो ठिक छ, आओस्, हामी वर्ल्डबाट अलग रहँदैनौँ, तर कोअपरेसन र कम्पिटिसन दुवै रहन्छ। अब चाहिँ के छ भन्दाखेरि
यो भारत र चीनको जुन भेटघाट भयो दुईजना भारतीय प्रधानमन्त्री र चीनको राष्ट्रपतिको, त्यसको छाया या प्रतिछाया हामीलाई के पर्छ?
पर्छ। अब यो के हुन्छ भन्दाखेरि हामी सतर्कता हुनुपर्छ।
के पर्छ?
त्यो उनीहरूले हाम्रो श्यामशरण पहिलेको नेपालमा एम्बेसडर, पछि उहाँ यहाँबाट गएपछि फरेन सेक्रेटरी हुनुभयो।
राजदूत
उहाँले बेजिङमा कुराकानी नेपालको एजेन्डामा त्यो दुईवटालाई कुरा गरे र चाहिँ अन्मिन ल्याउने कुरामा इन्डिया कि चाइना, पहिले पहिले त केआई सिंहलाई पक्राउन पनि विद्रोह गर्दा इन्डियन आर्मी आएको थियो, भीमदत्तको टाउको काट्न आएको थियो। अब चाहिँ China is an important factor, यसैले अन्मिन ल्याउँ, एउटा कन्ट्रीको आर्मी होइन भन्ने पुगे उनीहरू।
त्यहाँ चीनमा के कुरा भारै छ भन्ने कुराको चाहिँ पर्सि मोदीजी आउँदाखेरि त्यसको अलिकति ऊ देखिन्छ, प्रभाव देखिन्छ।
देखिन्छ, रिफ्लेक्सन त देखिन्छ, डेफिनेटली देखिन्छ। त्यो के हो भन्दाखेरि the two big neighbours world पावरको रूपमा इमर्ज गर्दैछ। They cooperate and they compete. नगर्ने भने के हो भन्दाखेरि कन्फ्रन्टेसन नगर्ने।
शम्भुराम सर, जस्तो यो मुद्दामा नि, जस्तो तपाईँले पनि उठाउनुभयो अघि, यो उठाइहाल्नुभयो कि भारत र चीनको जुन लेभलमा संवाद भयो, उनीहरूको बिचमा चाहिँ 2-3 राउन्ड नै अलग अलग होइन कि त्यो जुन ढङ्गको आकर्षक ढङ्गको संवाद भयो, त्यसको चाहिँ हामीलाई प्रभाव भन्नुहोस् या असर फरक पर्छ। हाम्रो नेपाली भाषामा त यसको असर के अरे शब्द नै फरक छ, यसको माने पनि फरक छ। प्रभाव बढी पर्छ कि असर बढी पर्छ? एकचोटि त्यो लिपुलेकवाला काण्डलाई पनि सम्झेर यसको उत्तर दिइदिनु न।
होइन, त्यसै हुनाले तपाईँको यो डोक्लम काण्डपछि मेरो काठमाडौँ पोस्टमा एउटा पोस्ट डोक्लम रिफ्लेक्सन्स भन्ने एउटा पिस छ है, पोस्ट डोक्लम रिफ्लेक्सन्स। यो त्यो उसमा चाहिँ मैले के आर्ग्यु गरेको छु भनेदेखि एउटा त अब भारत चीन सम्बन्ध चाहिने परम्परागत किसिमको तपाईँको परम्परागत विश्व इतिहास हेर्नुभयो भने यो ठुला शक्तिहरूको राइज र फल हुन्छ नि, त्यो सधैँ चाहिँ त्यसले के ल्याएको छ भनेदेखि द्वन्द्व ल्याएको छ। तर अब हामी जस्तो सानो छिमेकीहरूको दृष्टिकोणमा के हुनुपर्छ भनेदेखि यदि भारत र चीन बीच द्वन्द्व भयो भने त्यसको सबभन्दा ठुलो असर कसलाई पर्छ भन्दाखेरि हामीलाई पर्छ। त्यसले गर्दाखेरि अब उनीहरूले ठुला शक्ति राष्ट्रहरू भएर निक्लिएको क्रममा अब नयाँ किसिमको सम्बन्धको परिकल्पना गर्नुपर्छ भन्ने त्यति बेला पनि रिफ्लेक्सन भएको छ।
यहाँनिर दुइटै कुरा हुन्छ नि सर, जस्तो अहिले दुईटा ठुला ठुला पावरहरू मिल्दा पनि सानो देशलाई समस्या, नमिल्दा पनि समस्या छ नि।
होइन, त्यो ठिक कुरा हो, तर के भने त्यसै हुनाले हाम्रो कूटनीतिको सबभन्दा ठुलो तपाईँको चुनौती भने उनीहरूको कोअपरेसनबाट फाइदा लिने, प्रतिस्पर्धालाई आफ्नो टेरिटोरीभित्र हुन नदिने, हाम्रो सबभन्दा ठुलो च्यालेन्ज त्यो हो। ठिकै छ उनीहरूको सम्बन्ध
यहाँनिर एउटा प्रसङ्ग सम्झाइहालेँ तपाईँले, यहाँनिर चाहिँ यो त्रिदेशीय साझेदारीको कुरा आउँछ नि, त्यो त्रिदेशीय साझेदारीले चाहिँ नि मानिलिउँ उनीहरूको बिचमा गुड रिलेसन भयो भने त ल त्यसबाट हामी पनि फाइदा लिउँला, एउटा पार्ट भयो। तर उनीहरूको बिचमा द्वन्द्व भयो भने चाहिँ हाम्रो जस्तो देश द्वन्द्वको खेल मैदान हुन्छ कि हाम्रो जस्तो देश साझेदारी गराउने सेतु हुन्छ?
होइन, त्यो दुवै हुनसक्छ। तपाईँले स्विजरल्यान्डको इक्जाम्पल लिनुहोस् न, दुईवटा विश्वयुद्ध भयो, त्यत्रो चाहिने सारा संसारलाई प्रभावित गर्यो, तर स्विजरल्यान्ड स्वयंलाई प्रभावित गरेन। किनभने effective diplomacy supported by effective defence, तपाईँले त्यो क्रिएट गर्न सक्नुभयो भनेदेखि तपाईँको त्यस्तो किसिमको द्वन्द्वबाट तपाईँ आफूलाई बचाउन सक्नुहुन्छ।
तर
तर यदि तपाईँको डिप्लोमेसी पनि अहिलेकै खालको छ होइन, डिफेन्स त झन् अब दुईवटा देशको बिचमा तुलनात्मक रूपमा हेर्ने हो भने हाम्रो यसै पनि समस्या छँदैछ भन्दाखेरि त्यो किसिमको भयो भने चाहिँ तपाईँको भोलि द्वन्द्व हुन नदिनलाई त्यसै हुनाले बारम्बार चाहिँ
आजको स्थितिमा चाहिँ यहाँ चाहिँ अलिकति लक्कन छप्पन नगरिकन बडा वस्तुनिष्ठ भएर सोधेँ मैले चाहिँ, आजको स्थितिमा चाहिँ हामी यो त्रिदेशीय साझेदारीको कुरा भयो भने चाहिँ हामी दुवैलाई मिलाउन सक्ने हैसियत काबिलियत राख्छौँ कि हामी लर्खडाउँछौँ?
होइन, त्रिदेशीय साझेदारी अघि तपाईँले सोध्नु भएको प्रश्न र मैले पहिले नै भने नि यो भिजिटको महत्त्व एउटा त्यो पनि हो कि एउटा त भारत नेपाल सम्बन्धको चाहिने बहुआयामिक सम्बन्ध छँदैछ, त्यसको साथसाथै अहिले चाहिने भर्खर दुई देशबीच चाहिने शिखर सम्मेलन भएर अहिले भारतीय प्रधानमन्त्री यहाँ आउँदै हुनुहुन्छ। भन्दाखेरि अब यो त्रिदेशीय सम्बन्धको साझेदारीको जुन कुरा छ त्यसबारे पनि अब हाम्रो प्रधानमन्त्री र उहाँको बिचमा के कुरा हुन्छ त्यसले प्रष्ट रूपमा केही महत्त्वपूर्ण सङ्केतहरू त्यसपछि पाइन्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ सत्ता शासनमा मोदीको नेपाल भ्रमण के का लागि भन्ने बारेमा र यो भ्रमणको महत्त्व के छ, यसबाट हाम्रो जस्तो देशले के फाइदा लिन सक्दछ। फाइदा मतलब हामी झोली फैलाउँदै माग्दै हिँड्ने भनेको होइन, तर यस्ता भ्रमणहरूबाट फाइदा धेरै हुन्छन्, केही देखिने केही नदेखिने, त्यस्ता फाइदाहरू के के हुन सक्छन् भन्ने बारेमा नै बहस गरिरहेका छौँ। र हामीसँग दुईजना अतिथि शम्भुराम सिमखडा र हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ र उहाँहरूसँग अरू केही हाम्रा युवा साथीहरू पनि हुनुहुन्छ। यो खण्डमा चाहिँ हामी केही युवा साथीहरूको प्रश्न लिनेछौँ र उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कसलाई के प्रश्न गर्ने हो छोटोमा आफ्नो प्रश्न राखिदिनु होला। तपाईँहरूमध्ये कसैको प्रश्न छ? आफ्नो परिचय दिनुहोला।
मेरो नाम गङ्गादत्त जोशी, म घर चाहिँ मेरो कञ्चनपुर, अहिले नेपाल ल क्याम्पसमा बिएलएलबी थर्ड सेमिस्टरमा अध्ययनरत छु। म कानुनको विद्यार्थी। मेरो क्वेसन दुवैजनालाई छ। क्वेसन के भन्दाखेरि जसरी अब नरेन्द्र मोदी जनकपुरको बाटो भएर नेपाल छिर्दै हुनुहुन्छ, हामी सबैलाई थाहा छ। म आफै पनि एउटा कञ्चनपुरको मान्छे, सीमा सम्बन्धीको विवाद के हो भन्ने कुरा सायद मलाई भन्दा राम्रोसँग कसैलाई पनि थाहा नहोला, बेला बेला न्युज पनि आइरहेको हुन्छ। अनि इन्डियाको प्रधानमन्त्रीलाई नेपालमा अभिनन्दन हुन्छ, नेपालको प्रधानमन्त्री इन्डिया गयो भने उसलाई रिसिभ गर्नै पनि त्यहाँको परराष्ट्र मन्त्री आउने, कसैलाई रिसिभ गर्न त्यहाँ नेपालको उच्च ओहदाको मान्छे त्यहाँ पुग्दाखेरि कसैलाई रिसिभ गर्न राज्यमन्त्री पुग्ने। नेपालले इन्डियालाई त्यसरी एक किसिमको सम्मान दिइरहँदाखेरि हामी एउटा सार्वभौम राष्ट्र हो अथवा इन्डियाको एउटा कोलोनी हो भन्ने एउटा त्यो डरलाग्दो चाहिने मनमा एउटा प्रश्न त्यो खेलिरहेको हुन्छ क्या। हामी सानो छौँ, हामी गरिब होलाौँ, हामीसँग चाहिँ आर्थिक स्थितिमा हामी कमजोर होलाौँ, तर पनि हामी सार्वभौम राष्ट्रको हैसियतले दुवैको ओहदा त एकदम सेम हुन्छ नि त, त्यो ओहदालाई हामीले बिर्सिन्छौँ। अर्को कुरा, हामी नेपाली जनतामा नाकाबन्दीपछि एन्टी इन्डियन साइकोलोजी छ होला। नेपाल त्यो नरेन्द्र मोदीले नेपाल भ्रमण गर्दाखेरि जनकपुरको बाटो अपनाउँदा सरहरूले भन्नुभयो जस्तै पर्यटनमा, कल्चरलमा त्यो समृद्धि होला, त्यो सँगसँगै उहाँले त्यहाँ अभिनन्दन गर्ने बेलामा जुन भाषण गर्नुहुन्छ त्यो भाषणमा पक्कै पनि त्यहाँ प्रदेश नम्बर 2 को सेन्टिमेन्ट जित्ने गरेर भाषण गर्नुहुन्छ होला। त्यो सेन्टिमेन्ट त्यो टिभीमा हेरिरहेका नेपालका 75 जिल्लाका अरू मान्छेहरूले त्यो हेरिरहँदाखेरि पक्कै पनि असर पर्छ होला क्या, किनभने उनीहरूले प्रदेश नम्बर 2 को सेन्टिमेन्टलाई मात्र जित्ने गरी त्यहाँ बोल्नुहुन्छ भन्ने कुरा लगभग लगभग फिक्स छ। त्यो हुँदाखेरि त इन्डियाप्रतिको जुन एन्टी इन्डियन साइकोलोजी छ त्यो साइकोलोजी पक्कै पनि बढ्छ। उहाँको भ्रमण नेपालमा लुम्बिनी पनि छ, उहाँहरूले भने जस्तै लुम्बिनीबाट पनि उहाँ आउन सक्नुहुन्थ्यो होला, यतापट्टि चतरा धाम भएर पनि आउन सक्नुहुन्थ्यो होला। उहाँको चाहिँ धार्मिक भ्रमण, उहाँको धार्मिक आस्था एकदमै राख्ने धार्मिक भ्रमण मात्रै हो भने पनि त्यो अर्को बाटोहरू पनि त थियो नि त। उहाँ जनकपुरबाट आउँदै हुनुहुन्छ, त्यो जनकपुरमा अभिनन्दन लिनुहुन्छ, पक्कै पनि त्यहाँ प्रदेश नम्बर 2 को सेन्टिमेन्ट जित्ने गरेर त्यहाँ बोल्नुहुन्छ। यस अर्थमा त इन्डियाप्रतिको एन्टी इन्डियन साइकोलोजी त्यो साइकोलोजी पक्कै पनि बढ्नेवाला छ।
हस् हस्, धन्यवाद।
हस्।
हाम्रो जुन मित्रले सोध्नुभयो नि यो प्रदेश नम्बर 2, हामी चाहिँ यो सङ्घीयताको अभ्यास थालनी भएदेखि नै कि यो प्रदेश नम्बर 2 किन बन्यो भनेर नै प्रश्न गरिराखेका मुलुकका बासिन्दा हामी होइन, र त्यहीँबाट मोदीजीको भ्रमण भनेको चाहिँ यसमा केही कनेक्सन छ?
होइन, अब यो अहिलेको भ्रमणलाई म मूल रूपमा चाहिँ नि तपाईँको अत्यन्त सकारात्मक रूपमा पहिला सुरु हेर्न चाहन्छु है। त्यो हिसाबले गर्दाखेरि अघि नै कुरा भइहाल्यो। तपाईँले भने चाहिने के भनेदेखि दुईवटा भिन्दै भिन्दै पाटो। एउटा चाहिँ के हो भने हामी जस्तो सानो देशले हाम्रा अतिथिहरूलाई आतिथ्य अत्यन्त राम्रो दिएर हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा के हो त्यसलाई सहयोग पुर्ने खालबाट हामीले आफ्नो कूटनीति सञ्चालन गर्नुपर्छ होइन। भन्दाखेरि पहिलो कुरा चाहिँ तपाईँले भने जस्तो अभिनन्दन दिँदैमा हाम्रो सार्वभौमिकतालाई त्यो खलबलाउने अथवा चाहिने सानो हुने होइन। एउटा हाम्रो यसै पनि हाम्रो स्वभाव कस्तो छ नेपालीको पनि अतिथि देवो भवै भन्छौँ होइन, हामी सबै अतिथिहरूलाई सत्कार गर्छौँ। दोस्रो यत्रो महत्त्वपूर्ण भारतको प्रधानमन्त्री आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अभिनन्दन दिँदाखेरि त्यसलाई चाहिँ हामी नराम्रो रूपमा हेर्न जरुरी छैन। जब दोस्रो पाटो तपाईँले कञ्चनपुरको कुरा गर्नुभयो, यही हो के भने कूटनीतिको क्षमता भनेको त्यही हो।
यदि के अरे नेपालकै एउटा भूभागमा त्यस्तो किसिमको समस्या नेपाली जनताले भोगिरहेछ, हाम्रो राजनीतिज्ञले र हाम्रो कूटनीतिज्ञले सही किसिमको फोरममा चाहिँ नि हाम्रो यस्तो समस्या छ, बाहिर आएर अनेक भाषणबाजी गरेर त्यसलाई चाहिँ उचाल्ने होइन, तर भित्र उसमा गर्दा यस्तो समस्या छ, भारत जस्तो ठुलो देशले विशाल हृदय देखाएर यत्रो राम्रो सम्बन्ध भएको बेलामा यति त तपाईँहरूले समाधान गरिदिनु पर्यो नि भनेर स्पष्ट रूपमा आफ्नो कुरा नउ गरिकन राख्न सक्नुपर्छ। त्यो पनि अर्को पाटो हो। र तेस्रो पाटो अघि मैले नै भने, सुरुमै हेर्नुहोस्, यो के भने परराष्ट्र नीतिलाई अथवा कूटनीतिलाई कहिलेकाहीँ आन्तरिक राजनीतिको प्रतिबिम्ब पनि भनिन्छ। भन्दाखेरि अब उहाँले एउटा चाहिँ त नेपालमा जे हुन्छ त्यसले गर्दाखेरि अघि नै मैले भने नि के भनेदेखि सबैको चासो छ, त्यसमा पनि हाम्रा दुईटा छिमेकीको अत्यन्त ठुलो चासो छ के भइरहेछ नेपालमा भन्ने। त्यो हिसाबले हेर्दाखेरि भारतको पनि आफ्नो दृष्टिकोण, आफ्नो राष्ट्रिय हित, आफ्नो राष्ट्रिय सुरक्षाको हिसाबले त्यसलाई प्रवर्धन गर्न आउने न हो उहाँ पहिलो कुरा त। भन्दाखेरि पहिलो चाहिने त्यो हिसाबले जनकपुर मिथिला नगरीमा जानुको पछाडि उहाँको पोलिटिकल ऊ पनि हुनसक्छ नि। त्यो के भनेदेखि भारतले चाहिने यत्रो समयसम्म चाहिने त्यो क्षेत्रको मुद्दालाई यसरी चाहिने समर्थन गर्यो, अहिले पटक्कै छाडेको छैन है भन्दाखेरि अर्को रूपमा चाहिने के भने हामी त पहिला यहीँ आयौँ भनेर चाहिने तपाईँहरूसँग त एक किसिमको सद्भाव त छँदैछ नि हाम्रो एक।
हाम्रो सिम्प्याथी कायम छ,
अब सिम्पथी कायम छ भन्दा पनि के भनेदेखि त्यो तपाईँहरूसँगको सामिप्य एउटा चाहिने सभ्यतागत नजिकपन त्यो पाटो पनि छ भए हुनाले मैले अघि नै भने नि यो भ्रमणलाई बडा चनाखो भएर सकारात्मक रूपमा तर आफ्नो पक्षबाट के के हो यसको प्रभाव र असर त्यो चाहिँ नि हाम्रो राजनीति, हाम्रो बौद्धिक क्षेत्र र हाम्रो कूटनीतिले हेरेर अनि मात्रै चाहिँ भ्रमणपछि यसलाई चाहिँ नि राम्रोसँग विश्लेषण गर्न सक्नुपर्छ।
हेर्नुपर्छ। हिरण्य सर, एउटा कुरा जोडेर अनि उहाँको प्रश्नमा उत्तर दिने होला। जस्तो अब यो अभिनन्दन छ, अभिनन्दन सँगसँगै हामीले त्यहाँ एउटा कडा कस्तो हार्दिकतापूर्ण वातावरण देखिन्छ जनकपुरमा कि त्यहाँ रङ रोगन त्यो त हुनु नै पर्छ, अतिथिलाई स्वागत गर्दा घर लिपपोत गर्ने, सफाइ गर्ने त्यो त हाम्रो पुरानो कल्चर नै हो। तर हाम्रो नेताहरू नै चाहिँ गएर सडक सफाइ गरेको त्यो पनि एउटा अनुपम उदाहरण हामीले देखिराखेका छौँ। त यो जुन वातावरण अहिले बनिराखेको छ र सँगै कञ्चनपुरको उहाँले अघि भन्नुभयो पुनर्वासको यत्रो चाहिँ काण्ड आइराखेको छ, त हाम्रो नेतृत्वले अघि शम्भुराम सरले भन्नुभएको जस्तो कि सीमा मिचियो भनेर, हामी किचियौँ भनेर, हाम्रो जङ्गे पिलर हट्यो भनेर चाहिँ यो कुराहरू चाहिँ उठ्नु पर्दैन, उठाउनु पर्दैन।
अब यसमा यो अस्ति गएको महिना हामीहरू छपकैया त्यही 2 नम्बर प्रदेशकै वीरगन्जको तलतिर जहाँ सिमाना चाहिँ को स्तम्भहरू को विवाद आयो, नेपालीले भोग गरे चलन भारतमा पर्यो भनेर त्यहाँकाले विरोध गरे र खाल्टो खनेर पिलर सार्न लागेको कुरा पनि रोके। त्यो ठाउँमा म र हाम्रो सीमाविद बुद्धिनारायणजी गएका थियौँ र हामीले सबै हेर्दा त्यो यसरी सारिनुमा विवाद आउनुको मूल कारण के भन्दाखेरि हाम्रा पुर्खाको बुद्धिमानीपूर्ण कामलाई हामीले जोगाउन नसकेर रहेछ। त्यो पुर्खाले के गर्यो भन्दाखेरि दुई देशको सिमानामा 10 गजलाई बस्ती नबसाल्ने, नो म्यान्स ल्यान्ड 10 गजा, त्यो यदि मेन्टेन गरेर राखेको भए सीमा विवादै नआउने, ठाउँ ठाउँमा त्यो इन्क्रोच भयो, उडाइदिएको, त्यसले गर्दाखेरि विवाद आएको रहेछ। र हामीले भन्यौँ इन्डियन एम्बेसडरलाई भेटेर नेपाल विश्व समन्वय परिषदमा र चाहिँ त्यहाँको कन्सुल जनरललाई इन्डियाको वीरगन्जमा बस्नेलाई भेटेर भन्यौँ अब 10 गजालाई रिभाइभ गरौँ मेची टु महाकाली। त्यो जसले बनाए पनि, इन्डियाले बनाए पनि, नेपालले बनाए पनि त्यो हटाऊ, त्यहाँ गएर फुल रोप्नु जाउँ, जच्चर दुईतिरकै जनताले आनन्दसँग बस्ने 10 गजा बनाऊ, तर मिचमाच बन्द गराउनको लागि रिभाइभ 10 गजा, त्यसलाई 10 खाली नै राखौँ मेचीदेखि महाकालीसम्म, अनि विवाद सुल्झिन्छ। Are you prepare भन्दाखेरि हुन्छ त भने, तर त्यस्तो एजेन्डा ल्याएर सीमा विवाद सदाको लागि अन्त गर्नुपर्छ, 10 गजालाई रिभाइभ गर्नै पर्छ। यो एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि नेपालमा इन्डियाबाट पनि मान्छे आएछन्, चाइनाबाट पनि आएछन्। यो चाहिँ नेपालमा त इतिहासको विभिन्न क्रममा लिक्सिबी मल्लदेखि लिएर विभिन्न आएका छन्।
तर के छ भन्दाखेरि संसारको दुईटा लार्जेस्ट पपुलेसनको बिचमा नेपालले अब नयाँ आगो गर्न सक्दैन, हाम्रो सेचुरेसन पोइन्टमा पुग्यो। यसैले त्यो बाहिरबाट आउनेलाई सस्तो नागरिकता दिएर राख्ने पोजिसनमा सानो नेपालले सक्दैन। यसैले नो मोर चाहिँ हामीलाई अङ्गीकृत चाहिएको छैन। रैथाने मधेसी हाम्रै हुन्, हामी उनीहरूको हितका लागि त्यो पपुलेसन इन्क्रोचमेन्टलाई रोक्न चाहन्छौँ। र त्यो कुरा प्रश्नै भनिदिनुपर्छ। होल नेपाल इन्डियामा गए पनि समुद्रमा एक थोपा जस्तो हुन्छ। लखनऊ इन्डियन आइदियो भने त भोलि चाहिँ नि नेपालको अस्तित्वै समाप्त हुन्छ। यसैले पुग्यो पुग्यो, अब नो मोर छैन, अङ्गीकृत बलात् होइन, रैथाने मधेसी र पहाडियाहरू मिलेर बस्ने दिन आओस्, नो प्ले, इन्टरफियर नगर भन्नुपर्छ।
अब अन्त्यमा सोधेँ मैले एउटा प्रश्न दुवैजनालाई सोध्छु। अन्त्यमा चाहिँ मैले सोधेँ कि अब यो भ्रमणको सिलसिलामा चाहिँ एउटा प्रश्न अर्को ढङ्गबाट पनि आइरहेको छ कि हाम्रो सरकार लत्रियो भनेर, भ्रमणको मिति पनि उतैबाट सार्वजनिक हुने, आउने कुरा पनि ल म आउँदैछु खाना पकाइराख है भन्ने पाराबाट भयो। यहाँनिर चाहिँ नि हाम्रो सरकार किन लत्रियो भनेर प्रश्न गर्ने मानिसहरू पनि थुप्रै छन् र जोड्दै के कुरामा छन् भने कि मोदीजी जनकपुरबाट आउँदाखेरि हाम्रो प्रधानमन्त्री जनकपुर जानुहुनेछ, त्यहीँ उहाँले स्वागत गर्नुहुनेछ र त्यसपछिको अरू कार्यक्रम त हामीले चर्चा अघि नै गरिहाल्यौँ। त सरकार लत्रिएकै हो यहाँनिर?
अब म आउँछु भने आउँछु भन्दा नो भन्ने भएन, उहाँको त इलेक्सन छ, इन्डिया चाइना जानुभयो फेरि आउनुभयो भन्दाखेरि हामीभन्दा कम्पेरिटिभली मोदीजी व्यस्तै हुनुहुन्छ अहिले। यसैले अब आउँछु भन्दा नआऊ भन्ने कुरा भएन। तर के छ भन्दाखेरि मूल मुद्दा फेरि हिजो पेल्नेवाला उहाँहरूको कुटनीति आयो, जुन बेला ब्लकेट लगाए, अब पेलेर हुँदैन भनेर फकाउने फेजमा गएको छ। तर उद्देश्य चेन्ज भएको छैन नि उनीहरूको। अब के चाहिँ इन्ट्रेस्ट भन्ने कुरा चेन्ज भएको छैन नि, टेक्निक चेन्ज भयो, मेथड चेन्ज भयो, डिल गर्ने तरिका चेन्ज भयो। पेलेर नहुने भएपछि फकाउन थाल्यो, तर पानीमाथिको उसको इन्ट्रेस्ट, सेक्युरिटीमाथिको उसको इन्ट्रेस्ट र चाहिँ नेपाललाई आफ्नो मोनोपोली मार्केट बनाउने इन्ट्रेस्ट त यतापट्टि छ। यसैले अब balance of interest between two neighbours हुनु पर्यो। नेबर्स फ्रेन्ड पो साट्न सक्छौँ, तर नेबरलाई त साट्न सकिँदैन, उसँग त ऱ्यापोर्ट राखेरै बस्नुपर्छ। यस मानेमा हामीले भन्नुपर्ने कुरा के हो भन्दाखेरि नेहरू कालको जस्तो तपाईँको सेक्युरिटी अमरला चाहिएन, किनकि चाइना ती मोस्ट पावरफुल, त्यो अर्को हाम्रो नेबर छ, तिमीसँग लाग्नु भने उसलाई चिराउनु हुन्छ, सेक्युरिटी एलायन्स होइन, तर तिम्रो जेन्युन सेक्युरिटी इन्ट्रेस्ट हामी एड्रेस गर्छ, अर्थात् तिम्रो विरुद्ध गतिविधि गर्न दिन्नौँ, इन्टरनेसनल टेरोरिजमका विरुद्ध हामी गर्न।
भनेको यहाँनिर भनेको हाम्रो सरकार यहाँनिर लत्रिएको छैन।
अहिलेसम्म देखिया छैन, लत्रो हुन्न, हामीले बल दिने हो। युवाहरूले पेट्रोल मागे पेट्रोल दिन्छु, स्वाभिमान दिन्नौँ भनेर जसले पहिले प्रदर्शन गर्यो नि, नेपालीहरूको राष्ट्रियता बलियो छ। उनीहरू उपनिवेश र गुलाम भए बेला नेपाल स्वतन्त्रै थियो, दुवै छिमेकीसँग लडाइँ गरेर रगत बगाएर जोगाएको यो देश। यसैले कसैले यसलाई खान सक्ने, प्रभावमा राख्न सक्ने, मुठीमा राख्न सक्ने दिन गयो। एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोलाई मित्रता विकास गरिकन अगाडि बढ्न हामी तयार छौँ, सार्वभौम समानताको आधारमा।
यो मिति तय गर्ने सन्दर्भमा चाहिँ जस्तो हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि पनि उतैबाट सार्वजनिक भयो, यो पटक पनि उतैबाट सार्वजनिक भयो, हामी अलिकति चुक्यौँ कि भनेर प्रश्न त्यो कोणबाट पनि भइरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
अब यो प्राविधिक दृष्टिकोणबाट यसलाई विभिन्न रूपमा व्याख्या गर्न सकिन्छ होइन, तर अब अहिलेको समयमा चाहिँ म यो महत्त्वपूर्ण भिजिटलाई मूल कुरा चाहिँ के कुरामा बढी जोड दिन चाहन्छु भने, कहाँ हिरण्यजीसँग म सहमत छु भनेदेखि ठुलो देश भारतले नेपालमा जे कुरा विकसित हुन्छ त्यसले आफ्नो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई प्रभावित गर्छ भनेर भारत यसरी चाहिने यहाँ यो गर्यो ऊ गर्यो भन्छौँ नि, त्यसको प्रमुख कारण भनेको त्यही हो। उनीहरूले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई छोड्ला भन्ने यदि आकाङ्क्षा हामीले राख्छौँ भनेदेखि त्यो गलत कुरा हो। तर अब त्यो भित्र हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा कसरी चाहिने संरक्षण गर्छौँ, कसरी चाहिने प्रवर्धन गर्छौँ, त्यो हाम्रो कूटनीतिको र हाम्रो राजनीतिको चुनौती नै त्यही हो। त्यो हिसाबले हेर्दाखेरि अहिले उहाँ यसरी चाहिने केही हिसाबले हाम्रो राजनीति अलिकता चाहिँ राम्रो स्थितिमा आएको छ भनेदेखि त्यो कूटनीतिक क्षमता अब प्रदर्शन गर्ने बेला आयो र यो भिजिटलाई चाहिँ त्यो हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वाभिमान प्रवर्धनमा कतिको हाम्रो सरकार र हाम्रो कूटनीतिले प्रयोग गर्न सक्छ, त्यसबाट मात्रै म पछि यसबारेमा टिप्पणी गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज मोदीको भ्रमणको सन्दर्भमा कि भारतीय प्रधानमन्त्री नेपाल आउँदैछन् र नेपाल आउँदाखेरि उनीसँग कुन रूपमा नेपाल प्रस्तुत हुन सक्छ। कहीँ हामी एउटा लघुताभासबाट ग्रसित त भएका छैनौँ कि हामी कहाँ एउटा चलन पनि छ कि भारतको विरुद्धमा कुरा गरेपछि राष्ट्रवादी हुने या त्यो व्यक्ति नै पपुलर हुने, एउटा त्यो पाटो पनि छ। अर्को पाटो छ कि भारतले जे भन्यो त्यो सही, एकदमै राम्रो भन्यो भन्ने अर्को पाटो पनि छ। हामीले कुन बिन्दुलाई समात्ने, हामी कहाँनिर उभिने र हाम्रो अतिथिहरूले भन्नुभएको जस्तो हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो राष्ट्रिय हित के हो, त्यहाँनिर अब हामी उभिनुपर्ने बेला आएको छ र त्यही राष्ट्रहित र स्वार्थलाई पुरा गर्नको लागि हामी अघि बढ्नुपर्नेछ। त्यसको लागि हामीले राजनीतिक कौशलता, कूटनीतिक कौशलता देखाउनु पर्नेछ। आजको बहस यति नै र सत्ता शासनको अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।